मार्केट वाचमा स्वागत छ, म श्रद्धा अर्याल। आज पनि सेयर बजार, तरकारी फलफुल बजार, सुन चाँदीको मूल्य र विदेशी विनिमय दरको जानकारी सहित उपस्थित भएका छौँ। यससँगै कार्यक्रमको विशेष segment product of the day पनि हामीसँग छ। कार्यक्रमको सुरुमा सेयर बजारतर्फ लागौँ। यो साताको सुरुदेखि ओह्रालो लागेको नेपाली धितोपत्र बजार साताको चौथो दिन बुधबार पनि घटेको छ। बजार परिसूचक नेप्से बुधबार 7.37 अङ्कले घटेर 1779.13 बिन्दुमा बन्द भएको छ। कुल 142 कम्पनीको सेयर कारोबार भई 94,96,12,268 रुपैयाँको टर्नओभर भएको छ। बुधबार विकास बैंक र अन्य समूह बाहेक अरू सबै समूहको सेयर मूल्यमा गिरावट आएको छ। बुधबारको सेयर बजारको जानकारीको लागि हामी सिप्ला सेक्युरिटिज प्राली स्टक ब्रोकर नम्बर 20 मा पुगेका थियौँ। हेरौँ बुधबारको सेयर बजारको जानकारी शालिग्राम अधिकारीबाट।
आजको मार्केटमा सुरुमा मार्केट धेरै नै अलिकति डाउनै सम्भावना देखिएको थियो, बायर प्रेसर छँदै थिएन होइन, सेलिङ मात्रै प्रेसर थियो। बिचमा पनि सेलिङ नै प्रेसर आयो, लास्टमा चाहिँ अब फेरि बिस्तारै अलिकति करेक्सन भएर माथि बढेको देखियो। समग्र रूपले माइनसै छ मार्केट। लगानीकर्ताहरूमा हल्का अलिकति चाहिँ आँट अलिकति कम भए जस्तो देखिन्छ कि मार्केटमा, किनभने गभर्मेन्टको अलिकति पोलिसीहरू पनि त्यस्तै आइरहेको, अब अर्थ मन्त्रालयको कुराहरू त्यस्तै त्यस्तै हल्ला छ, अनि गभर्मेन्टको अब माफियाका कुराहरू पनि आएछ, अनि मार्केटमा अलिकति मान्छेहरू डराइराखेको कन्डिसन देख्छु मैले। कम्पनीहरू जस्तो पोखरा फाइनेन्स भयो होइन, अनि आइएलएफसिएमले भयो, अनि आरएमएफएलले भयो, तिनीहरूको चाहिँ बढिया छ 7 पोइन्ट, 5 पोइन्ट र 4 पोइन्टले। नोबेल ब्यालेन्स फन्डको चाहिँ सबभन्दा माइनस पर्छ, 10 पोइन्ट घटिया छ। सेतीको 9 पोइन्ट माइनस छ, अनि यो राष्ट्रिय बिमा संस्थानको पनि लगभग 4.5-5 पोइन्ट माइनस छ, अनि बैङ्कहरूको पनि 1-2 पोइन्ट 1-2 पोइन्ट माइनसै देखिया छ। तर समग्र रूपले पहिला हेर्दा त तपाईँको धेरै नै झरिया थियो, 15, 16, 18 पोइन्टसम्म माइनस थियो, तर करेक्सन भएर फेरि 3 पोइन्ट माइनस आयो, फेरि लास्टमा गएर 7 पोइन्ट माइनस देखियो। साना लगानीकर्ताहरू र पहिला किनेका लगानीकर्ताले प्रोफिट बुक गर्छन्, स्वाभाविक छ। यो पहिलेदेखिको नेपालको मार्केटको चाहिँ चलनै देखिया छ। मार्केट जब झर्न लाग्छ, अब मैले यहाँ समय हेर्दाखेरि तपाईँको अहिले लेडिजहरूको पनि तपाईँको अलिकति बढी जमघट छ हामी समय जता उनीहरूले किनेको सेयरहरू चाहिँ आत्तिने बित्तिकै बरु लसमै पारेर बेच्न खोज्ने, किनभने त उनीहरूको मनोबल अलिक कम हुन्छ लेडिजहरूको जेन्ट्सको भन्दा, र तिनीहरू फेरि ठुलो लगानीकर्ता पनि अलिकति अहिलेसम्म आँट छैन, तिनीहरूको पनि भोल्युम सेल बढी हुन्छ। र ठुला लगानीकर्ताहरूले एक्चुअली तपाईँको चाहिँ मार्केटमा अहिले किन्न पनि सकेका छैनन्, बेच्न पनि सकेका, त्यही भएर भोल्युमको ट्रान्जेक्सन पनि कम छ। उनीहरूले मार्केट अझै घट्छ, घटेपछि किनुला भन्ने आशमा चाहिँ बसेको देख्छु। तर साना लगानीकर्ताले कतिले प्रोफिट बुक गरेका होलान्, कतिले लसमै पनि मार्केट चाहिँ बेचेको देखिरहेको छु मैले। अहिले समग्र रूपले हामीसँग किनबेच गर्ने लगानीकर्ताहरूले त्यस्तै गरेको देखिरहेको छु। मार्केट फेरि नै चाहिँ बिस्तारै बढ्ने हो, राम्रो कम्पनीको भाउ बढ्छ, नराम्रो कम्पनीको करेक्सन हुन्छ, कम रहन्छ। पहिला पहिला पनि तपाईँले देख्नुहुन्छ, अहिले पहिला बिचमा यो नराम्रो कम्पनीहरूले पनि मार्केटलाई जित्यो कि मार्केट बढ्दै गयो। तर अबको मार्केट के हुने सम्भावना देखिन्छ भने नराम्रो जुनले रिटर्न कम दिन्छन् तिनीहरू जुन छन् ती कम्पनीहरूको भाउ चाहिँ कन्सटेन्ट अथवा घट्ने सम्भावना छ। जुन राम्रो रिटर्न र राम्रो कमाउने कम्पनीहरूको चाहिँ भाउ चाहिँ बिस्तारै बढ्ने सम्भावना देखिन्छ अब चाहिँ मार्केट बढ्दै गयो भने।
शेयर बजारको यो जानकारीपछि अब लागौँ तरकारी, फलफुल तथा कृषि बजारतर्फ। यस अन्तर्गत आज हामीले पाकेको काँक्रोको बजार अवस्थाको चर्चा गर्दैछौँ। जब दसैँ तिहार जस्ता ठूला चाडबाड नजिकिन थाल्छन्, बजारमा पाकेको रातो काँक्रो पनि प्रशस्त देख्न सकिन्छ। हेर्दा रातो र छिपिएको काँक्रो चाडबाडमा अचार बनाउन प्रयोग गरिन्छ। असोजदेखि चैतसम्म तरकारी बजारमा देखिने पाकेका काँक्रोको अचारलाई विशेष परिकारको रूपमा खाने चलन छ। यति बेला तरकारी बजारमा पाकेको काँक्रो उपत्यकाका विभिन्न स्थानबाट आइरहेको छ। कस्तो छ त पाकेको काँक्रोको बजार अवस्था? लागौँ बल्खु कृषि तथा तरकारी बजारतर्फ।
अरू हरियो काँक्रोको चाहिँ अचार राख्दाखेरि चाँडै कुहिन्छ। यो रातो छिपिसकेपछि चाहिँ यो यसो छ महिना, 3 महिना 6 महिनासम्म राखेर खान मिल्छ। धादिङको पनि आउँछ, यो फर्पिङतिरको पनि आउँछ, चारैतिर जहाँ जहाँबाट यो काँक्रो अरू हरियो आउँछ नि त्यहीँबाट आउँछ। धेरै जसो चाहिँ यो दसैँको अथवा यो कुनै पर्वको टार्गेट गरेर आउँछ किसानहरूले पनि, त्यसको लागि टार्गेट गरेर अनि राखेको हुन्छ, छिपाएर राखेको हुन्छ।
हरियो काँक्रो सलादको लागि, काँचो खानालाई त्यसको लागि जान्छ। अब जुन पानीको मात्रा बढी भएकोले पानी बढी खानुपर्नेहरूलाई पनि काँचो काँक्रोले काम गर्छ। जस्तै अब जन्डिस भएकोहरूलाई काँचो काँक्रो अनिवार्य नभई नै हुँदैन, त्यसमा पानीको मात्रा हुन्छ। 70% पानी, 30% ठोस पदार्थ हुन्छ काँचो काँक्रोमा। अनि हाम्रो शरीरको लागि काँचो काँक्रो अति आवश्यक पनि रहेछ। विशेष गरेर यो सोह्र श्राद्ध र यो नौरथा दसैँको लागि चाहिँ पाकेका काँक्रो नभई नै नहुने रहेछ। यो काँक्रो त झन्डै 2 महिना जति त बोटैमा पकाउनु पर्छ, 2 महिना लाग्छ यो बोटामा राखेर पकाउनलाई। टिपेर पनि यो काँक्रो 1 महिना जति बस्छ, त्यो राम्रो खालको काँक्रो 1 महिना चाहिँ बस्छ, 1 महिना बस्छ। त्यस्तो यो खासै कुहिहाल्ने चाहिँ होइन। यो फलेको सुरुदेखि लास्ट बोट काट्ने बेलासम्म त्यो काँक्रो पाके बसिरहन्छ, त्यसलाई सुरक्षितसित राख्न सकिन्छ। राम्रो काँक्रो चाहिँ यो रेसा रेसा पटपट फुटेको हुन्छ। जस्तै यो छ नि सर, यो धर्का धर्का जुन यो धर्का धर्का परेर फुटेको, यो चाहिँ यसलाई राम्रो मानिन्छ। रातो हुँदैमा पनि काँक्रो राम्रो हुँदैन, त्यो चाहिँ फुट्नै पर्छ, यो जस्तो गरी फुटेको हुनुपर्छ। अचार बनाउनलाई सजिलै छ, अरूको जति त्यति गाह्रो छैन। यसको अचार बनाउनलाई यो काँक्रो काटेर एक दिन चाहिँ घाममा सुकाउनै पर्छ। एक दिन घाममा, चर्को घाममा एक दिन सुकाएपछि त्यसमा हाल्ने मरमसलाहरू, त्यो अब हामी के के हाल्छौँ त्यो मरमसला हालेर अनि त्यसलाई अब तेल सेल सबै मिलाएर सिसीमा हालिदिएपछि एक हप्तादेखि खानु हुन्छ। यो एक हप्तादेखि हुन्छ, हामी एक हप्तादेखि खान्छौँ हामीले।
अब हेरौँ कालीमाटी फलफुल तथा तरकारी बजारमा बुधबार कायम भएको तरकारीको मूल्य।
हामीसँग प्रोडक्ट अफ the day लगायत सुन चाँदीको मूल्य, विदेशी विनिमय दर बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि पुनः मार्केट वाचमा स्वागत छ। अब लागौँ कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेतर्फ। यस सेगमेन्टमा हामीले बजारमा भित्रिएको कुनै नयाँ र विशेष सामान देखाउने गर्छौँ। त्यसै गरी विभिन्न नेपाली प्रडक्टहरू पनि देखाउने गर्छौँ। आज भने हामी तपाईँलाई महिन्द्रा कम्पनीको मोजो बाइकहरू देखाउँदैछौँ। केही समय अघि मात्र बजारमा लन्च भएको 300 सीसीको मोजो बाइकमा नयाँ नयाँ फिचर भएको बताइएको छ। मोजो बाइकका के कस्ता फिचरहरू छन् त, हेरौँ अब क्रममा।
महिन्द्राले भर्खरै तपाईँको लन्च गरेको बाइक हो होइन। हामीले यो नेपालमा अस्ति भर्खर नाडा अटोसम्म लन्च गरेको। यो चाहिँ तपाईँको लेटेस्ट टेक्नोलोजी हो महिन्द्राबाट। यो 300 सीसीको तपाईँको बाइक हो यो होइन। 300 सीसी तपाईँको लिक्विड कुल इन्जिन हो। त्यसमा तपाईँले यहाँ हेर्नुहोस्, तपाईँले यहाँ रेडिएटर देख्नुहुन्छ जुन चाहिँ तपाईँको एकदमै ठुलो साइजको रेडिएटर छ होइन। यो चाहिँ तपाईँलाई अब यो इन्जिनलाई चिसो बनाइराख्न चाहिँ राम्रो काम गर्छ यसले। यसमा तपाईँको यो युनिक यो डिआरएल भन्छ होइन, यो डिआरएल छ होइन। ट्विन पोर्ट तपाईँको हेडल्याम्प होइन, यो त तपाईँको 35 वाटको हुन्छ, दुईवटा छ होइन। प्लस तपाईँको अब साइडमा अब हेर्नुहुन्छ भने यो तपाईँको डिस्क ब्रेक, यो 320 mm को तपाईँको पेटल डिस्क ब्रेक भन्छौँ हामीले यसलाई होइन, त्यो छ होइन। जो चाहिँ तपाईँको ब्रेकिङको जुन एफिसियन्सी त्यो चाहिँ धेरै नै राम्रो हुन्छ। प्लस अर्को तपाईँको भनेको यो तपाईँको अपसाइड डाउन यो टेलिस्कोपिक सस्पेन्सन हो होइन। यसले चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि राइडिङमा पनि कम्फर्ट हुन्छ, प्लस तपाईँको जुन बाटोमा जुन हामी म्यानुभर गर्छौँ नि, राइडिङ कर्नरिङहरू गर्छौँ, त्यसमा चाहिँ तपाईँको धेरै नै सजिलो हुन्छ। ट्याङ्की यो तपाईँको 21 लिटरको ट्याङ्की फ्युल क्यापेसिटी छ यसमा। एकचोटि तपाईँले तेल हाल्नु भएपछि तपाईँलाई झन् झन्डै यसले 500 देखि 600 किलोमिटरसम्मलाई तपाईँलाई रिफ्युलिङको कुनै आवश्यकता नै पर्दैन। सबैभन्दा यसको युनिक कुरा भनेको तपाईँको राइडिङ पोस्चर हो होइन। तपाईँले एकचोटि यसमा बसेर हेर्नुहोस् होइन, तपाईँलाई बाइक हाँक्नदेखि लिएर तपाईँको लामो लङ टुरमा होस् चाहे तपाईँको अफरोडमा होस् होइन, जस्तोसुकै बाटोमा पनि तपाईँले एकदम आरामसँग कुनै विदाउट एनी भाइब्रेसन होइन, तपाईँले मजासित यो गाडी चलाउन सक्नुहुन्छ। यसमा धेरै किसिमको सेन्सरहरू छ होइन। एउटा चाहिँ तपाईँको रोल ओभर सेन्सर भन्छौँ हामीले। रोल ओभर सेन्सरमा के हुन्छ भने तपाईँको मानौ बाइक एक्सिडेन्ट भयो, लड्यो भनेपछि तपाईँको इन्जिन तुरुन्तै कट अफ हुन्छ, इन्जिन बन्द हुन्छ होइन। त्यसले गर्दाखेरि तपाईँलाई फर्दर त्यसमा हुने मालफङ्सन वा तपाईँलाई कुनै एक्सिडेन्टली कुनै किसिमको इन्जुरी नहोस् भनेर त्यो चाहिँ राखेको हो।
प्रोडक्ट अफ the day पछि अब चर्चा गरौँ बुधबारको सुन चाँदीको मूल्यको। मंगलबार तोलामा 100 रुपियाँले बढेको सुनको मूल्य बुधबार भने स्थिर रहेको छ। जसअनुसार छापावाल सुन तोलाको 58,400 र तेजाबी सुन 58,150 रुपैयाँमा कारोबार भइरहेको छ। सुनको मूल्य स्थिर रहे पनि चाँदी भने तोलामा 5 रुपैयाँले घटेको छ। बुधबार चाँदी तोलामा 5 रुपैयाँले घटेर 870 रुपैयाँमा किनबेच भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। अब क्रममा हेरौँ बुधबार कायम भएको विदेशी विनिमय दर र सुन चाँदीको मूल्य। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो कार्यक्रमबारे आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। त्यसै गरी नयाँ प्रोडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ। बजार सम्बन्धी विविध जानकारीसहित भोलि फेरि उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।